यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। पहिले मुख्य समाचार। भारत पाकिस्तानबीच युद्ध जस्तो स्थितिलाई ध्यानमा राख्दै पश्चिम बंगाल विधानसभामा सुरक्षाको कड़ा प्रबन्ध गरिएको छ। कविगुरू रविन्द्रनाथ ठाकुरको जयन्ती राज्यभरि तथा यता पहाड़मा पनि पालन गरिएको छ। यस अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरूदेवलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत रहेका सबै विद्यालयहरूमा भोलिदेखि ग्रीष्मकालीन छुट्टी लागू हुने भएको छ। मिरिकका पूर्व सैनिकहरूले आतंकवाद विरूद्ध भारत सरकारले चालेका कदमहरूको प्रशंसा गर्दै त्यसलाई सकारात्मक बताएका छन् अनि सुदन गुरूङमाथि भएको कथित हमलाको विरोधमा नागरिक समूहले दार्जीलिङ जिल्ला पुलिस प्रशासनलाई आज ज्ञापन पत्र बुझाउँदै दोषीहरूलाई कड़ा कार्यवाहीको माग गरेको छ। अब समाचार विस्तारमा। भारत पाकिस्तानबीच युद्ध जस्तो स्थितिलाई ध्यानमा राख्दै पश्चिम बंगाल विधानसभामा सुरक्षाको कड़ा प्रबन्ध गरिएको छ। राज्यका विधानसभा अध्यक्ष विमान ब्यानर्जीले विधानसभा कर्मीहरूको छुट्टी रद्द गरिएको अनि सुरक्षा व्यवस्थाको व्यापक समीक्षा भइरहेको बताउनुभयो। यद्यपि उहाँहरूले मानिसहरूसित नआत्तिने तर सतर्क रहने अपील गर्नुभएको छ। उहाँले भन्नुभयो, बिना कारण भयभीत हुने आवश्यकता छैन, सबै प्रकारको सुरक्षा तयारीहरू गरिँदैछ। नवन्न राज्य सचिवालयले अघिबाटै सबै राज्य कर्मचारीहरूको छुट्टी रद्द गर्ने निर्देश जारी गरिसकेको छ। भारत पाकिस्तान माझ जारी तनावबीच पश्चिम बंगालको वीरभूम जिल्लाबाट जमात उल मुजाहिद्दीनका दुईजना संदिग्ध आतंकीहरूलाई पक्राउ गरिएको छ। राज्य एसटीएफले हिजो राति नलहाटी अनि मुरारोई इलाकाहरूबाट छापा मारेर दुवैजनालाई पक्राउ गरेको हो। आज उनीहरूलाई रामपुरहाट न्यायालयमा पेश गरिएपछि 14 दिनको पुलिस हिरासतको माग गरियो। दुवैजना जेएमबीका सक्रिय सदस्य हुन्, जो भारतमा प्रतिबन्धित कट्टरपन्थी संगठन हो। पुलिस सूत्रहरू अनुसार उनीहरूको उद्देश्य भारतको सम्प्रभुतालाई क्षति पुर्याउन रहेको थियो। यसको लागि उनीहरूले विशेष स्थानहरू अनि प्रतिष्ठित व्यक्तिहरूलाई निशाना बनाउने योजना पनि बनाएका थिए। कविगुरू रविन्द्रनाथ ठाकुरको जयन्तीको अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरूदेवलाई श्रद्धाञ्जली अर्पण गर्दै एक भावनात्मक सन्देश साझा गर्नुभएको छ। उहाँले भन्नुभयो, 25 वैशाख अर्थात आजको दिन मात्र नभएर हरेक दिन नै गुरूदेव हाम्रो जीवन, भाषा र आशामा जीवन्त हुनुहुन्छ। मुख्यमन्त्रीले आफ्नो आधिकारिक सोशल मीडिया अकाउन्टबाट रविन्द्रनाथ ठाकुरको प्रसिद्ध कविता जहाँ मन में कोही भई न हो का केही पंक्तिहरू साझा गर्दै कविगुरू रविन्द्रनाथ ठाकुरको जन्म दिवसमा हाम्रा प्राणहरूको ठाकुरलाई हामी आफ्नो अन्तरतम श्रद्धा तथा प्रणाम अर्पण गर्दछौं भनेर लेख्नु भएको छ। वीरभूम जिल्लाको विश्व भारती विश्वविद्यालयमा भव्यताका साथ गुरूदेव रविन्द्रनाथ ठाकुरको जन्मदिन पालन गरियो। देशमा युद्धकालीन स्थिति रहे तापनि शान्तिनिकेतनमा आज बिहान 5 बजेदेखि रविन्द्र भवनमा रविन्द्र संगीत, वैदिक मन्त्र उच्चारण अनि पूजा गरियो। रविन्द्र जन्मोत्सव समारोह बिहान 5 बजे गौड़ प्रांगणमा शुरू गरियो। त्यसपछि रविन्द्र भवनमा काव्यपाठ गरिएपछि पारम्परिक पूजा घरमा ब्रह्म उपासना अनि वैदिक मन्त्र उच्चारण गरियो। त्यसपछि माधवी वितनमा बिहान 9 बजे कविगुरूलाई श्रद्धाञ्जली अर्पण गरियो। विश्वभारतीका कुलपति प्रवीर कुमार घोषले रविन्द्र भवनमा कविद्वारा प्रयोग गरिएको कुर्सीमा फूल चढ़ाएर उहाँलाई श्रद्धाञ्जली दिनुभयो। मंगपुको रविन्द्र भवनमा आज विश्व कवि रविन्द्रनाथ ठाकुरको 164औं जन्म जयन्ती भव्यताको साथ पालन गरिएको छ। रविन्द्र स्मृति श्रमिक कल्याण केन्द्र मंगपु अनि सूचना एवं संस्कृति विभाग दार्जीलिङको आयोजनामा भव्यताको साथ रविन्द्र जयन्ती पालन गरियो। कार्यक्रममा विशिष्ट अतिथिहरू दार्जीलिङका ADM development Anirban Chatterjee, ADM LR Ram Tamang, सभासद रतन थापा, डीआईसी खाङडोमा भोटिया, एआईओ जिना राई, रविन्द्र स्मृति श्रमिक कल्याण केन्द्र अधिकारी सदुमा छेत्री अनि पंचायत प्रधानहरू पुष्कर सिंगर अनि ममता थापाको बाहुलीबाट गुरूदेवको तस्विरमा दीप प्रज्वलन गरियो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत रहेका सबै विद्यालयहरूमा भोलिदेखि ग्रीष्मकालीन छुट्टी लागू हुने भएको छ। देशको वर्तमान परिस्थितिलाई मध्यनजर गर्दै जीटीएको शिक्षा विभागले आज एक आधिकारिक आदेश जारी गर्दै विद्यालयहरू अस्थायी रूपमा बन्द गर्ने निर्णय लिएको हो। शिक्षा विभागद्वारा जारी सूचनामा भनिएको छ, सबै सरकारी, सरकारी सहायता प्राप्त तथा निजी विद्यालयहरूबाट भोलिबाट ग्रीष्मकालीन छुट्टी शुरू हुनेछ। छुट्टीको अवधि र विद्यालय पुनः सञ्चालन।
को मिति 2 जुन 2025 रहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल X @AIRNewsKurseangलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। मिरिकका पूर्व सैनिकहरूले आतंकवाद विरूद्ध भारत सरकारले चालेका कदमहरूको प्रशंसा गर्दै त्यसलाई सकारात्मक बताएका छन्। आज मिरिकमा पत्रकारहरूसँग कुराकानी गर्दै EFR WBP welfare एसोसिएशनका कोषाध्यक्ष सेवानिवृत्त सुबेदार सहदेव रणपहेलीले भन्नुभयो, आतंककारीहरूको कुनै जात वा धर्म हुँदैन, तिनीहरू प्रत्येक व्यक्ति, समाज र राष्ट्र र सम्पूर्ण विश्वका लागि खतरा हुन्। उहाँले भन्नुभयो, यदि देशले आवश्यक ठानेमा वा देशले आतंकवादसँग लड्न आह्वान गर्छ भने पूर्व सैनिकहरू देशको लागि उत्साह र बलिदानका साथ अगाडि आउन तयार छन्।
भारत सरकारले सुन्दर अपरेसन जो गर्नुहुँदैछ यसमा हामी सम्पूर्ण भूतपूर्व सैनिक हामीहरू सहमत छौँ। साथै देशलाई परेको खण्डमा हामी जति पनि भूतपूर्व सैनिकहरू छौँ यसमा हामी सधैँ देशको निम्ति चाहिएको खण्डमा हामी बर्डरमा गएर हामी लड्न पनि तयार छौँ।
सामाजिक कार्यकर्ता सुदन गुरुङमाथि भएको कथित प्राणघातक हमलाको विरोधमा नागरिक समूहले आज दार्जीलिङ जिल्ला पुलिस प्रशासनलाई ज्ञापन पत्र बुझाउँदै दोषीहरूलाई कड़ा कार्यवाहीको माग गरेको छ। हिजो साँझ दार्जीलिङ बजार क्षेत्रमा सुदन गुरुङमाथि हमला भएको थियो। घटनापछि गम्भीर घाइते भएका उनलाई दार्जीलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ। हाल उनको अवस्था खतरामुक्त रहेको बताइएको छ। उक्त घटनालाई केन्द्र गरेर दार्जीलिङ पहाड़मा व्यापक रोषको माहौल छ। सामाजिक सञ्जालमा चौतर्फी निन्दादेखि सड़कमा ओर्लिएर मानिसहरूले यसमाथि कड़ा आपत्ति जनाइरहेका छन्। यसबारे ज्ञापन बुझाएपछि मिडियासँग कुरा गर्दै उपस्थित प्रतिनिधिहरूले नागरिक सुरक्षाको प्रत्याभूति सुनिश्चित गरिनुपर्नेमा जोड़ दिनुभएको छ। सामाजिक कार्यकर्ता सुदन गुरुङमाथि हिजो साँझ दार्जीलिङ बजार क्षेत्रमा भएको आक्रमणपछि पहाड़ फेरि एकपटक स्तब्ध छ। यस आक्रमणको विरोधमा ऐक्यबद्धता जनाउन दार्जीलिङ आइपुगेका शिक्षाविद एवं पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले आफ्नो प्रतिक्रियामा यस्तो घटनालाई बर्बर सभ्यताको मानसिकतासँग तुलना गर्नुभयो भने यस्तो घटनाले दार्जीलिङ पहाड़को शैक्षिक स्तर र सोचमाथि खरो प्रश्न खड़ा हुने गरेको मत व्यक्त गर्नुभएको छ। शिक्षण जस्तो राष्ट्र निर्माताको घडेरी बनाउने पेशामा सबैको समान अवसरका पक्षधर सुदन गुरुङको अडानलाई समर्थन जनाउँदै डाक्टर छेत्रीले अर्कोतिर शिक्षाको क्षेत्रमा भइरहने राजनैतिक हस्तक्षेप र चोर दैलो प्रणालीको आलोचना र कड़ा शब्दमा निन्दा गर्नुभएको छ। आकाशवाणी खरसाङको मनोरञ्जन क्लबको आयोजनामा आज आकाशवाणी परिसरमा स्वास्थ्य जाँच शिविरको आयोजना गरियो। आकाशवाणी खरसाङका अधिकारीहरू र कर्मचारीहरूको स्वास्थ्य जाँच गर्ने उद्देश्यका साथमा आयोजना गरिएको यस स्वास्थ्य जाँच शिविरमा सिलगढ़ीको एक निजी नर्सिङ होमका डाक्टर र स्वास्थ्य कर्मीहरू उपस्थित रहेका थिए। शिविरमा डाक्टर मोहित केडिया विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो। उक्त स्वास्थ्य जाँच शिविरमा आकाशवाणी खरसाङका लगभग 70 जना अधिकारीहरू र कर्मचारीहरूले आफ्ना स्वास्थ्य जाँच गराएका छन्। शिविरमा रक्तचाप, मधुमेह लगायत अन्य बिमारीहरू जाँच गरिएको थियो। यसका साथै उक्त जाँच शिविरमा कतिपय रोगहरूलाई उपचारको निम्ति परामर्श दिएको थियो।
यो क्याम्प राख्नुको उद्देश्य चाहिँ हाम्रो डिजिजहरूलाई, केही डिजिजहरूले, क्रोनिक डिजिजहरू छ भने उहाँहरूलाई अवगत गराउनुको लागि हो। अनि अवेरनेस, मेनली अवेरनेसको लागि हेल्थ, अब हामी हेल्थ वाइज सबैजना सचेत हुनुपर्छ। अहिलेको जमानामा हामी सचेत भएर अब आफ्नो हेल्थलाई, आफ्नै हेल्थ is wealth भनिन्छ, त्यसले गर्दाखेरि यो हेल्थ चाहिँ जरुरी छ।
खरसाङको सन्त जोसेफ कन्या उच्चतर माध्यमिक विद्यालयमा वार्षिक उत्सव सम्पन्न भएको छ। लगातार 4 दिनसम्म चलेको यस उत्सवको समापन आज भएको हो। उत्सवमा विद्यालयका विद्यार्थीहरूले विविध सांस्कृतिक, उत्साहजनक एवं मूल्यमा आधारित नृत्य अनि नाटकहरू प्रस्तुत गरेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। भारत पाकिस्तान बीच युद्ध जस्तो स्थितिलाई ध्यानमा राख्दै पश्चिम बंगाल विधानसभामा सुरक्षाको कड़ा प्रबन्ध गरिएको छ। कवि गुरू रविन्द्रनाथ ठाकुरको जयन्ती राज्यभरि तथा यता पहाड़मा पनि पालन गरिएको छ। यस अवसरमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले गुरूदेवलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन अन्तर्गत रहेका सबै विद्यालयहरूमा भोलिदेखि ग्रीष्मकालीन छुट्टी लागू हुने भएको छ। मिरिकका पूर्व सैनिकहरूले आतंकवाद विरूद्ध भारत सरकारले चालेका कदमहरूको प्रशंसा गर्दै त्यसलाई सकारात्मक बताएका छन् अनि सुदन गुरुङमाथि भएको कथित हमलाको विरोधमा नागरिक समूहले आज दार्जीलिङ जिल्ला पुलिस प्रशासनलाई ज्ञापन पत्र बुझाउँदै दोषीहरूलाई कड़ा कार्यवाहीको माग गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 7:50 बजे सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।